आजम्बरी टिभी।
नेपाली टेलिभिजन दर्शकका लागि एक अविस्मरणीय पात्र हुन् कलाकार सन्तोष पन्त। उनले नेपाल टेलिभिजनमा टेलिसिरियल हिजो आजका कुरा 565 भाग निरन्तर चलाए। त्यसैले पनि पुराना दर्शकमाझ हिजो आजका कुरा र सन्तोष पन्त पर्याय जस्तै हो। त्यो कार्यक्रमको लोकप्रियता यति थियो कि उनको घर अगाडि कलाकार बन्न चाहनेको लाइन लाग्थ्यो। हिजो आजका कुरा मार्फत धेरै कलाकारहरूले प्लेटफर्म पाएका छन्। दीपक राजगिरी, दीपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, दमन रूपाखेती लगायत सोही कार्यक्रमकै उत्पादन हुन्। अब सोही लोकप्रिय टेलिसिरियलको नामबाट हिजो आजका कुरा नामक फिल्म बन्ने भएको छ। पन्त फिल्म प्रोडक्सनको ब्यानरमा सन्तोषले नै फिल्म निर्माण गर्न लागेका हुन्। फिल्मलाई उनका छोरा साकार पन्तले निर्देशन गर्नेछन्। साकार अस्ट्रेलियामा फिल्मकै विषयमा पढेर नेपाल आएका हुन्। सन्तोषले शुक्रबार एक कार्यक्रमका बीच यो फिल्मको निर्माण घोषणा गर्दैछन्। गत वर्ष चलचित्र जय भोले र छक्का पन्जा 3 एकसाथ रिलिज हुने चर्चासँगै निर्माताद्वय दीपक राजगिरी र अशोक शर्माको वार नै देखियो। बाहिरी रूपमा यी दुईले एक अर्कालाई नराम्रो त भनेनन्, तर भित्री रूपमा दुईले एक अर्काका विरुद्ध ठुलै खेल खेले। अन्तिममा चलचित्रको रिलिज मिति एक साताको फरकमा टुङ्गो त लाग्यो, तर अशोक शर्माको राजनीतिको चपेटमा आफू परेको दीपकले बारम्बार बताउँदै आएका छन्। यो वर्ष पनि यस्तै अवस्था लगभग सिर्जना भइसकेको थियो। अशोक दीपकको चलचित्र छ माया छपक्कै जुन मितिमा रिलिज हुन्छ सोही मितिमा नै आफ्नो चलचित्र रातो टीका निधारमा रिलिज गर्ने मनस्थिति थियो। तर दीपकले आफूमाथि वितरक र हलवालाहरूको ठूलो खेल भएको भन्दै दशैंको टीकापछि चलचित्र रिलिज गर्ने निर्णय गरे। यो सँगै अशोक र दीपकको बक्स अफिसका लागि ठूलो खेल भएन। सायद यसकै प्रभाव हुनुपर्छ चलचित्र छ माया छपक्कैको विशेष सोमा अशोक शर्मा पुगे। अशोक र दीपकले सञ्चारकर्मीकै आग्रहमा एकसाथ तस्बिर खिचाएका थिए, तर दुवैलाई एकसाथ तस्बिर खिचाउन सहज भने लागेको थिएन। अर्को वर्षको दशैंमा अशोकले चलचित्र अल्लारे 2 ल्याउने घोषणा गरिसकेका छन्। दीपक राजगिरी र उनको टिमले पनि अर्को दशैंमा नयाँ चलचित्र रिलिज गर्ने सोच बनाइसकेका छन्। यस्तो अवस्थामा दुवैको चलचित्र अर्को वर्ष रिलिज भएमा फेरि खेल हुने पक्का छ। मारुनीमा युवकबाट युवती बनेकी थिइन् साम्राज्ञी भने रातो टीका निधारमा देशमै केही गर्नुपर्छ भन्ने एकाल महिलाको भूमिका थिइन् उनी। यसअघि बारम्बार प्रेमिकाको भूमिकामै सीमित रहेको भन्ने आरोप उनी यसपटक हटाउन चाहन्थिन्, जसकारण यी दुई चलचित्रको भूमिकाले उनलाई पक्कै पनि उत्साहित बनाएको हुनुपर्छ। तर दुवै चलचित्र रिलिज भइसकेपछि साम्राज्ञीको चलचित्र माहौल भने बदलिएको छ। यसपटक उनका लागि दुवै चलचित्रले फरक भूमिका त दिए, तर खुसी दिन सकेनन्, किनकि दुवै चलचित्रले हलमा दर्शक तान्न सकेनन्। इनिसियल रूपमा त दुवै चलचित्र असफल बनेका हुन्। मारुनीमा उनले गरेको कामको चर्चा केही मात्रामा भए भने रातो टीका निधारमाबाट उनले कामको क्रेडिट पनि लैजान सकिनन्। दुवै चलचित्रका निर्माताले साम्राज्ञीलाई चर्को पारिश्रमिक दिएका थिए। उनीहरूलाई आशा थियो इनिसियल व्यापार उनको नाममा राम्रो हुनेछ, तर दुवै निर्माताको यो सोच गलत भयो। दुवै चलचित्र असफल हुँदा साम्राज्ञीको करियरमा असर पक्कै पनि गर्नेछ। अर्कोतिर उनलाई निर्माताले 16 लाखसम्म पारिश्रमिक दिएका थिए। अब अन्य निर्माताले उनलाई यति वा यो भन्दा बढी रकम देलान् या नदेलान् भन्ने पनि कौतूहलता चलचित्र क्षेत्रमा छ। तर साम्राज्ञीले फरक भूमिकामा काम गरेका चलचित्र चिप्लदा प्रश्न भने उठेको छ, आखिर साम्राज्ञीले सबैभन्दा बढी आशा गरेको चलचित्रप्रति नै दर्शक आशावादी किन नभएका होलान्? यसको पछाडि उनको एकपछि अर्को गर्दै आएको विवादित तस्बिर बयान त कारण छैन। कतै साम्राज्ञीको व्यक्तिगत चर्चाले उनको करियरलाई असर गरेको त होइन? यस विषयमा उनी आफैले पनि गम्भीर भएर सोच्न आवश्यक छ।